मण्डली परिवार सबैलाई जय मसीह, जय मसीह, जय मसीह। अनि जतिजनाले हामीलाई टेलिभिजनबाट, रेडियोबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरू प्रत्येकलाई स्वागत गर्न चाहँदछौँ। Whose voice is controlling you? कसको आवाजले तपाईँको जीवनलाई नियन्त्रण गर्दैछ? म तपाईँलाई परमेश्वरको वचनबाट एउटा खण्डमा लिएर जान चाहन्छु जहाँ यीशुले विभिन्न दृष्टान्तहरू बताइसक्नुभयो। हेर्नुहोस् है, अनि बाइबलमा एउटा खण्ड छ जहाँ चाहिँ यीशुले मत्ती 13 अध्यायको 53देखि 57सम्म, 53देखि 57सम्म एउटा घटना घटेको छ, जुन घटनामा यीशुले त्यो घटनालाई ओभरकम गर्नुभएको छ। अहिले यो समय कोरोना भाइरसको समयमा सबै संसार नै त्रासित छ। तपाईँ पनि कति बार न्युज हेर्दा, फेसबुक यो मिडियाहरू हेर्दै गर्दाखेरि तपाईँ विभिन्न तौरले तपाईँमा भित्र भएको जोसलाई पनि मार्ने परिस्थितिमा हुँदै हुनुहुन्छ होला। अनि कति बार त्यो आवाजले तपाईँलाई कन्ट्रोल गरिरहेको छ र तर आज परमेश्वर तपाईँलाई के बताउँदै हुनुहुन्छ भन्दाखेरि, whose voice is controlling? संसारको आवाजले तपाईँलाई कन्ट्रोल गर्दैछ कि परमेश्वरको वचनबाट आउने आवाजले तपाईँलाई कन्ट्रोल गरिरहेको छ? यीशुको प्रचारबाट मानिसहरू, हजारौँ मानिसहरू आशिषित हुँदैछन्। सानादेखि वृद्ध अवस्थासम्म भएका व्यक्तिहरूलाई यीशुलाई कुनै माइक्रोफोन चाहिँदैन थियो, कुनै स्टेज चाहिँदैन थियो, कुनै क्यामेरा चाहिँदैन थियो, कुनै पनि साधन नचाहिए तापनि उहाँको प्रचारले यति शक्तिशाली प्रचार हुँदथ्यो है। उहाँले स्वर्गीयको त्यो लुकेको सत्यहरूलाई मानिसहरूको अगाडि गएर प्रकट गर्नु हुँदथ्यो र जतिले त्यो प्रकाशलाई, त्यो वचनलाई सुने नि मानिसहरू आश्चर्यचकित भएको कुरोहरू हामी पाउँदछौँ। हेर्नुहोस् है, यीशुको सेवकाईको यस्तो बिन्दुमा पुग्नुभयो कि आज कुनै मानिसले पनि त्यो बिन्दुलाई छुने त सोच पनि राख्दैन। त्यो हाइटसम्मको त्यो सक्सेसलाई उहाँले प्राप्त गर्नुभएको थियो। यीशुको सेवकाईमा चिन्ह र चमत्कार, यीशुको जीवनबाट आश्चर्य कर्महरू हुँदथ्यो। उहाँले 5वटा रोटी र 2टा माछालाई खुवाउँदाखेरि हजारौँलाई खुवाउन सक्नुहुँदथ्यो। उहाँले सिटीलाई, सहरलाई अपसाइड डाउन प्रभुको वचनमा लिएर गएर चिन्ह र चमत्कारद्वारा उहाँको जीवनबाट सिटी नै परिवर्तन हुने गर्ने गर्दथ्यो। हेर्नुहोस् है, उहाँले एउटा मान्छेलाई मात्रै प्रचार गर्दा नि त्यो मान्छेले गएर सहरलाई नै ख्रिस्टमा जित्ने कामहरू गर्दथ्यो। तर जसै हामी येशू ख्रिस्ट चाहिँ त्यो सेवकाईको बादमा उहाँ आफ्नो ठाउँ कफर्नहुम भन्ने जग्गामा आइपुग्नु हुँदाखेरि यहाँ एउटा घटना घटेको छ। त्यो घटना चाहिँ के थियो भन्दाखेरि चाहिँ यीशुले सभाघरमा गएर प्रचार गर्न लाग्नु हुँदछ। जसै उहाँले प्रचार गर्न लाग्नु हुँदछ नि, मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू जतिजनाले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँलाई यो कुरो म बताउन चाहँदछु। मानिसहरूले यीशुले प्रचार गरेको कुरोहरू छक्कै पर्दछन्। अनि बाइबलले भन्दछ, जब हामी 54 र जब मत्ती 13 अध्यायको 54 र 56 सम्म हामी पढ्दाखेरि, अनि आफ्नो सहरमा आउनु भएर उहाँले तिनीहरूका सभाघरमा तिनीहरूलाई यस्तो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले भने, यिनलाई यी बुद्धि र अचम्मका काम गर्ने शक्ति कहाँबाट प्राप्त भयो? यहाँसम्म त ठिकै छ, तर यहाँ अब अर्को कुरा भएको छ। 55ले भन्दछ कि यिनी सिकर्मीका छोरा होइनन् र कि यिनका आमाको नाम मरियम होइनन् र यिनका भाइ याकुब, युसुफ र सिमोन र यहुदा होइनन् र? अनि 56ले भन्दछ कि यिनका बहिनीहरू हामी सँगसँगै नै छैनन् र? तर यी सबै कुरा कहाँबाट प्राप्त भयो? हेर्नुहोस् है, मानिसले यीशुले चिन्ह र चमत्कारको काम गर्नु भए तापनि नि, यीशुले 5वटा रोटी र 2टा माछाद्वारा खुवाउनु भए तापनि मान्छेले चाहिँ नि यीशु ख्रिस्टलाई अन्डर एस्टिमेट गरिरहेको छ। The voice came to underestimate the Jesus powerful ministry. यीशुको शक्तिशाली सेवकाईलाई चाहिँ मानिसहरूले चाहिँ यस्तो यस्तो मार्क दिँदैछन्, यस्तो भोइसहरूको आउँदैछ यीशुको वरिपरि चाहिँ। यीशुको बोलावटमा मान्छेहरूले प्रश्न चिन्ह गर्दैछ, यीशुले गरेको चिन्ह र चमत्कारमा मानिसहरूले अन्डरस्टिमेट गर्दैछ। यहाँ तपाईँले देख्नुहुँदछ भने मानिसहरूले हो यीशुको बारेमा केही कुरोहरू, असल कुरोहरू बताएको छैन, तर यहाँ बाइबलले के भन्दछ भने यस्तो आवाज आयो नि यीशुको वरिपरि, यीशुको आवाज, त्यो आवाजले यीशुलाई कन्ट्रोल गरेन। आज तपाईँलाई हुनसक्छ मान्छेले पनि लेबल लगाउँछ, मान्छेले तपाईँलाई उपनाम दिन्छ होला, मान्छेले तपाईँलाई ट्याग दिन्छ होला, विभिन्न आवाज तपाईँ सुन्दै हुनुहुन्छ होला, तर म तपाईँलाई बताउन चाहँदछु ती व्यक्तिहरूको आवाज जसले तपाईँलाई उपनाम दिँदछ, जसले तपाईँलाई अन्डरस्टिमेट गर्दछ, जसले तपाईँलाई हुँदैन भन्ने कुरोहरू अगाडि ल्याउँदछ, म तपाईँलाई बताउन चाहन्छु, they cannot show your destiny. तपाईँलाई ती व्यक्तिहरूको आवाजले त्यो गन्तव्य देखाउँदैन। इनफ्याक्ट म तपाईँलाई बताउन चाहन्छु, बाइबलको आवाज, बाइबलको वचनले मात्रै तपाईँ हारेको जीवनलाई जितमा लिएर जान्छ, तपाईँको कमजोरीमा बलवान बनाउने काम गर्ने गर्दछ। तर मानिसको आवाजले तपाईँको बलवानपनलाई पनि दुर्बलतामा कन्भर्ट गर्दछ, तपाईँको सामर्थ्यलाई पनि ती व्यक्तिहरूले तपाईँलाई असामर्थिलो बनाइदिन्दछ। तर आज मेरो तपाईँलाई चुनौती छ, यो वचन हेर्दै गर्नु हुँदाखेरि यो कोरोना भाइरसको विभिन्न विज्ञप्ति भइरहेको समयमा तपाईँ संसारको आवाज सुन्दै हुनुहुन्छ कि तपाईँ परमेश्वरको आवाज सुन्दै हुनुहुन्छ? किनभने तपाईँलाई यहाँ यीशु ख्रिस्टलाई चाहिँ मानिसले पठाएको होइन, यीशु ख्रिस्टलाई चाहिँ परमेश्वरले पठाउनु भएको। तर उहाँ परमेश्वरको काम गर्दै गर्दाखेरि नै संसारका मानिसहरूले हो त्यहाँका छरछिमेकीहरूले यीशुको पावरफुल मिनिस्ट्री, यीशुको शक्तिशाली मिनिस्ट्रीमाथि अन्डर एस्टिमेट गर्ने आवाजलाई पठाएको छ। तर मलाई मन परेको कुरो चाहिँ ती व्यक्तिहरूले आवाज पठाए तापनि नि यीशुलाई त्यो आवाजले कन्ट्रोल गरेन। आज यो कोरोना भाइरसको समयमा पनि मानिसले तपाईँलाई विभिन्न आवाज दिइरहेको होला, अब हामी मर्छौँ, अब हामी सिद्धिन्छौँ, अब हाम्रोमा केही उपाय छैन। तर मेरो चुनौती तपाईँलाई के छ भने नि यो आवाजको बिचमा पनि यीशु ख्रिस्ट चाहिँ विजय हुनुभयो। तपाईँ पनि यो आवाजको बिचमा चाहिँ मान्छेले अन्डर एस्टिमेट गरिरहेको समयमा तपाईँ विजय हुन आवश्यक छ। Their voice is not the final, हेर्नुहोस् है, not the final to show your destiny. तपाईँको गन्तव्यलाई देखाउनका लागि ती व्यक्तिहरूको अन्डर एस्टिमेट गर्ने आवाज चाहिँ फाइनल होइन। किनभने तपाईँलाई कसले बोलाउनु भएको? परमेश्वरले बोलाउनु भएको। हेर्नुहोस् है, यीशुलाई त्यो आवाजले के भनिरहेको छ? उसको बाउको बारेमा बताइरहेको छ, उसको आमाको बारेमा बताइरहेको छ, ऊ कुन चाहिँ परिवारबाट आएको त्यो कुरो पृष्ठभूमिलाई बताइरहेको छ। तर मलाई मन परेको कुरो चाहिँ के हो भने नि मान्छेले अन्डर एस्टिमेट गर्दै गर्दाखेरि पनि यीशु यत्रो कदम अगाडि आइपुग्नु भयो, तर दसौँ कदम पछाडिको हो विगतलाई ती व्यक्तिहरूले अगाडि ल्याउँदै गर्दाखेरि पनि यीशुले त्यो आवाजलाई जित्नु भएको छ। हालेलुया, हालेलुया। तपाईँलाई पनि कसैले पनि तपाईँलाई नि तपाईँ 10 कदम अगाडि गइसक्नु भएको व्यक्तिलाई 10 कदम पछाडिको हिजोको कुरोलाई देखाउँदछ भने नि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ त्यो आवाजको शिकार नहुनुहोस्। कमान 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 कमान, तपाईँ त्यो आवाजको हो भिक्टिम नहुनुहोस्, किनभने परमेश्वरले तपाईँलाई भिक्टरको रूपमा बोलाउनु भएको छ। हो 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 हो, परमेश्वरले तपाईँलाई त्यो महान कुरोका लागि बोलाउनु भएको छ। हुनसक्छ परमेश्वर तपाईँलाई आज त्यो आवाजलाई इग्नोर गर्न भित्रदेखि तालिम दिँदै हुनुहुन्छ तपाईँलाई। हो, कोही कोही बेला म तपाईँलाई बताउन चाहँदछु, सुन्नुहोस् है, यहाँ पनि यीशुलाई चिन्ने व्यक्तिहरू चाहिँ यहुदी थिए, तर यहुदी व्यक्तिले यीशुले गरेको चिन्ह र चमत्कारको कुरा देखे तापनि, असल कुरो देखे तापनि यी व्यक्तिहरूले यीशुलाई धन्यवाद दिनका साटो, यीशुले निको पार्दै हुनुहुन्थ्यो धन्यवाद दिनका साटो, यीशुले खुवाउँदै हुनुहुन्थ्यो धन्यवाद दिनका साटो, यीशुले हो मानिसहरूको जीवनमा आशै रहित भएको क्षणमा उहाँले आशा दिने काम गर्दै हुनुहुन्थ्यो। तर मानिसहरू यीशुलाई धन्यवाद दिनका साटो मानिसले यीशुको पृष्ठभूमिमा हात लगाएका छन्। हेर्नुहोस् है, यीशुको परिवारको पृष्ठभूमिमा लिएर गएका छन्। हुनसक्छ आज पनि तपाईँ बढ्दै गर्नुहुँदाखेरि विभिन्न किसिमको आवाज आउँछ होला, तपाईँलाई तँ काम लाग्दैनस्, तेरो परिवारको पृष्ठभूमि राम्रो छैन, कोरोनाले तँलाई मार्नेछ, कोरोनाले तेरो परिवारलाई खत्तम गर्नेछ, अब सेवकाई बन्द हुनेछ, हो अब आय आर्जनको स्रोतहरू बन्द हुनेछ। यो आवाज आउँदै गर्दाखेरि नि एउटा अभ्यास गर्नुहोस्। हेर्नुहोस् है, एउटा प्र्याक्टिस आफ्नो जीवनमा गर्नुहोस्। त्यो चाहिँ के हो थाहा छ? To ignore the voice of the world. संसारले भनेको भोइसहरू चाहिँ नि इन्कार गर्ने तालिम आफैले आफैलाई दिनुहोस्। किन गर्नुपर्छ तपाईँले? संसारले तपाईँलाई जुनै किसिमको उपनाम दिएर त्यो आवाज तपाईँको कानमा आयो भने पनि just ignore that, just ignore that. तपाईँले त्यो आवाजलाई त्यत्तिकै इन्कार गर्नुहोस्। सबैले मसँग भन्नु न आमेन। हेर्नुहोस् है, ओ त्यो आवाजलाई इन्कार गर्नुहोस्। किन थाहा छ तपाईँलाई? त्यो आवाजलाई इन्कार गर्नुभयो भने नि परमेश्वरले तपाईँलाई भविष्यको लागि, ठुलो कुरोको लागि के गर्दै हुनुहुन्छ? तयारी गर्दै हुनुहुन्छ। आज कोरोनाको आवाज तपाईँको वरिपरि आएको छ, संसारभरि आएको छ, मानिसहरू प्रिडिक्ट गर्न लाग्दैछ। ओ तर म तपाईँलाई बताउन चाहन्छु, यो आवाजमा तपाईँलाई संसारका मानिसहरूले बताएको कुरो, प्रेडिक्सनलाई, मानिसहरूले गरेको अनुमानलाई, मानिसहरूले निकालेको तथ्यलाई, त्यो आवाजलाई विश्वास गर्ने कि बाइबलको आवाजले तपाईँलाई कन्ट्रोल गर्ने? म तपाईँलाई बताउन चाहन्छु, यसको मतलब यो होइन मैले भन्न चाहेको क्रिस्चियनलाई भाइरसले छुँदैन भन्न चाहेको होइन। Every promise people will go through the problem. हेर्नुहोस् है, कमन, सबै प्रतिज्ञाका व्यक्ति प्रब्लममा भएर जान्छन् नै जान्छन्। तर म तपाईँलाई खुसीको कुरो चाहिँ के बताउन चाहन्छु भने नि, परमेश्वरले यी सबै अन्यलताबाट, परमेश्वरले यी सबै कोलाहलबाट तपाईँलाई बचाउनु हुनेछ। किन? किनभने परमेश्वरको ठुलो योजना छ। हेर्नुहोस् है, तर आज मेरो तपाईँलाई प्रश्न छ, which voice is controlling you now? हेर्नुहोस् है, तपाईँलाई कोरोनाको आवाजले हो कन्ट्रोल गर्दैछ, नियन्त्रण गर्दैछ, या तपाईँलाई बाइबलको आवाजले, जुन आवाजले के भन्दछ, म तेरो परमेश्वर निको पार्ने परमेश्वर। हिब्रूमा यसलाई यसरी भनिन्छ, our God is a God of Jehovah Rapha. Jehovah राफाको अर्थ चाहिँ के हो? उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। तर यो भन्दै गर्दाखेरि म तपाईँलाई बताउन चाहँदछु, तपाईँ बाँच्नुपर्ने कुरोबाट बाँच्नुहोस्, तपाईँ इन्फेक्टेड हुने कुरोहरूबाट बाँच्नुहोस्। तर यदि तपाईँ त्यो अवस्थामा पनि हुनुहुन्छ भने नि परमेश्वर तपाईँलाई त्यो कुरोबाट पनि छङ्गाइदिनुहुन्छ। हालेलुया। तर तपाईँलाई यो प्रश्न छ, यीशुलाई मानिसहरूले ट्याग लाउँदै गर्दाखेरि, यीशुलाई मानिसहरूले उपनाम दिँदै गर्दाखेरि यीशुले नि त्यो आवाजलाई इन्कार गर्नुभयो। आज इन्कार गर्नु चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुँदछ। जब हामी यीशुको जीवनीलाई हेर्दछौँ भने नि, यीशु चाहिँ बाइबलले के भन्दछ भन्दाखेरि सुन्नुहोस् है, यीशुको जीवनीलाई हेर्दछौँ भने नि, यहुदीहरूले त्यो आवाज ल्याइरहेको समयमा पनि, एट्याक गरिरहेको समयमा पनि, तिम्रो भाइ यो होइन र, तिम्रो आमा यो होइन र, तिम्रो दाजुभाइ यो होइन र, तिम्रो बाबा यो होइन र, तिमी पृष्ठभूमि यो होइन र भन्दै गर्दाखेरि यीशुले त्यो आवाजलाई मजाले ओभरकम गर्नु। यीशुले आफैले आफैलाई तालिम दिनुभयो परमेश्वरको आवाज सुन्नका लागि। यीशुले आफैले आफैलाई तालिम दिनुभयो। तपाईँले हेर्नुहुँदछ भने नि, आँधी तुफानमा समुद्रको बिचमा पनि नि यीशुले समुद्रको छाललाई भन्दा ज्यादा कसको आवाजलाई सुन्नुहुन्थ्यो थाहा छ? परमेश्वरको आवाजलाई। सबैले मसँग भन्नु न आमेन। आज संसारमा धेरै मान्छे इन्फेक्टेड भएर एफेक्टेड भएको छ। हेर्नुहोस् है, धेरै संसारमा मानिसहरू कोरोनाको कारणले गर्दाखेरि, यो कोभिड-19 को कारणले गर्दाखेरि इन्फेक्टेड भएको छ। त्यसैले मानिसहरूको जीवनमा असर एफेक्टेड पनि गरेको छ। तर स्टिल यो प्यानिकको बिचमा पनि, यो अन्यलताको बिचमा पनि, यो भाइरसको बिचमा पनि तपाईँ र मेरो लागिलाई म तपाईँलाई बताउन चाहन्छु, आशा छ। म केही समय अगाडि एउटा रियालिटी सोको व्यक्तिको भिडियोलाई हेर्दै थिएँ, अचम्म लाग्यो मलाई। यो व्यक्तिहरूले, जो व्यक्तिहरूले मिडियाको मार्फतबाट आशाको कुरोहरूलाई बताउनु पर्ने, यो व्यक्तिले यसरी शीर्षक राखेर युट्युबमा भिडियो लगाएको थिए कि are we going to die like this, के हाम्रो मृत्यु चाहिँ यस्तै तरिकाले हुँदछ त भन्ने भिडियोलाई लगाएको थियो। तर म तपाईँलाई बताउन चाहन्छु, जसरी तपाईँले सोसल मिडियामा, न्युजमा, पत्र पत्रिकामा तपाईँले हेर्दै गर्नु हुँदाखेरि तपाईँलाई पनि भित्र कताबाट कन्भिन्स हुनुभएको होला कि म पनि यसरी नै पो सिद्धिन्छु कि, मेरो अन्त पनि यसरी नै पो हुन्छ कि। तपाईँलाई पनि विभिन्न किसिमको डाउट आउला, शङ्का आउला। तर म तपाईँलाई बताउन चाहन्छु, कोही कोही बेला हामी परमेश्वरको वचन र संसारको त्यो आवाजमा हामी यति पेलिएका हुन्छौँ। वचनमा विश्वास गरौँ कि संसारको आवाजमा, कोरोनाको कुरोमा विश्वास गरौँ। तर म आज तपाईँलाई बताउन चाहन्छु, कोरोनाबाट सावधान हुनुहोस्, तर विश्वास चाहिँ परमेश्वरको वचनमा गर्नुहोस्। किनभने परमेश्वरको वचन चाहिँ तपाईँलाई चङ्गाई गर्नका लागि, तपाईँलाई रेस्टोर गर्नका लागि, तपाईँलाई निको पार्नका लागि शक्तिशाली छ। बाइबलमा एउटा खण्ड जब म पढ्छु, म अचम्म लाग्ने कुरो चाहिँ म यहाँ भेटाउँदछु। 430 वर्षको दासत्वको बादमा परमेश्वरले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा गराएर परमेश्वरले मिश्र देशबाट कनान देश लाँदै हुनुहुन्थ्यो। तपाईँलाई म बताउँ, 430 वर्षको दासत्व करिबन 80 वर्षको एक पुस्ता बाँच्यो भने पनि नि करिबन 5 पुस्तासम्म चाहिँ यी व्यक्तिहरू चाहिँ, सुन्नुहोस् है, 5 पुस्तासम्म चाहिँ यी व्यक्तिहरू चाहिँ बाँचेका थिए, छैटौँ पुस्तासम्म पनि बाँचेका थिए होला। तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि हाम्रो परमेश्वरले हाम्रो हरेक कुरोको दासत्वबाट छुटकारा गराउनुहुन्छ। इजरायलीलाई परमेश्वरले योजना गर्नुभयो। छुटकाराको योजना मानिसको थिएन, छुटकाराको योजना मानिसको आइडिया होइन, छुटकाराको योजना परमेश्वरको आइडिया हो। यसै कारणले गर्दाखेरि आज तपाईँ जतिजना हेर्दै हुनुहुन्छ नि, चाहे हाम्रो चर्चको मानिसहरू हो, चाहे रेडियोबाट हो, चाहे टेलिभिजनबाट हो, तर आज म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि, तपाईँको उद्धारको योजना पनि नि तपाईँले गरेको धर्म कर्ममा कहिले पर्याप्त हुँदैन। किन? किनभने इजरायलीको दासत्वबाटको छुटकारा चाहिँ मानिसको कुनै पनि प्रयासले पर्याप्त भएन। परमेश्वरको इन्काउन्टर, परमेश्वरको प्रवेश हुनु नै पर्यो। तपाईँ र मेरो जीवनमा पनि नि यस्तो माहौलमा छुटकारा चाहिँ नि कुनै व्यक्तिबाट पनि आउँदैन, परमेश्वरबाट मात्रै आउँछ। हालेलुया, हो हालेलुया, हालेलुया। यी व्यक्तिहरू यस्तो पोजिसनमा आइपुगे। परमेश्वरले मिश्र देशबाट कनान देशमा लाँदै गर्नु हुँदाखेरि बाइबलले भन्दछ इजरायलीहरू यस्तो के अरे पोजिसनमा आइपुगे कि उनीहरू कनान देशको लागि जाँदै गर्दाखेरि अगाडि लाल समुद्र अनि पछाडि चाहिँ मिश्रीका सैनिकहरूले चाहिँ हो इजरायलीहरूलाई फेरि दासत्वमा पार्नका लागि कैदमा पारेर ल्याउन चाहिरहेका थिए। तर म तपाईँलाई बताउन चाहन्छु, अगाडि छ लाल समुद्र, बीचमा छन् इजरायलीहरू, त्यो पनि 6 लाख त हो पुरुष मात्रै थिए, केटाकेटी स्त्री जातिहरूलाई हामीले गन्यौँ भने करिबन बाइबल विद्वानहरूले भन्ने गर्ने गर्छन् 20 लाखभन्दा ज्यादा मानिसहरू। अगाडि समुद्र छ, पछाडि छ हो मिश्रको सैनिकहरू। अगाडि जाउँ समुद्रले छेकिरहेको छ, पछाडि जाउँ मिश्रको सैनिकहरूले हो पछ्याइरहेको छ। अनि यी व्यक्तिहरू चाहिँ स्यान्डविचको बीचमा भएको बर्गर, यताको बन्दरोटी यताको बन्दरोटी बीचमा भएको त्यो जो बर्गर मासु हुन्छ, त्यो मासुले चेप्टाएको जस्तै नै यी व्यक्तिहरू पनि बीचमा छ। तर म तपाईँलाई बताउन चाहन्छु, हेर्नुहोस् है, हामी पनि यस्तै परिस्थितिमा हुन्छौँ। कतिबार हामी अगाडि जान पनि सक्दैनौँ, तर पछाडि जानु पनि सक्दैनौँ। किनभने हामी अगाडि जाउँ लाल समुद्र छ, पछाडि जाउँ हाम्रो विगतको कुरोहरूमा हाम्रो जो भविष्य बनिएको थिएन त्यो कुरोबाट परमेश्वरले छुटकारा गराएर तपाईँलाई अगाडि लाँदै हुनुहुन्छ। तर आज म तपाईँलाई शक्तिशाली कुरो के बताउँछु भने नि, तपाईँ यस्तो परिस्थितिमा हुनुहुन्छ भने पनि नि एउटा काम गर्नुहोस्, पछाडि नजानुहोस्, त्यहीँ पनि नरहनुहोस्, अगाडि बढ्नुहोस्। फेरि कमान हेर्नुहोस् है, पछाडि नजानुहोस्, किनभने त्यो विगत हो। विगतमा गएर मानिसले आजसम्म कसैले पनि आफ्नो जीवन बनाउन सकेको छैन। यसै कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जानुपर्ने चाहिँ कहाँ हो? पछाडि पनि होइन, तपाईँ रहनुपर्ने बिचमा पनि होइन, तपाईँ जानुपर्ने चाहिँ कहाँ हो? अगाडि। तपाईँ भन्नुहुन्छ पास्टर विनय त्यहाँ त लाल समुद्र छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ पाइला सार्नुभयो भने नि परमेश्वरले लाल समुद्रमा पनि बाटो बनाउनुहुन्छ। हालेलुया, हालेलुया। यी व्यक्तिहरू बीचमा बसेको कारणले बाटो बनिएको होइन, यी व्यक्तिहरू पछाडि गएको कारणले गर्दा बाटो बनिएको होइन। यी व्यक्तिहरूले परमेश्वरको आवाज आयो, परमेश्वरको वचन आयो मोसाबाट। अनि बाइबलले भन्दछ यी व्यक्तिहरू अगाडि जान लागे। जसै अगाडि जान लागे नि, म तपाईँलाई बताउन चाहँदछु, अगाडि जान लागे, अगाडि जान लागे, अगाडि जान लागे, जसै अगाडि जान लागे नि यी व्यक्तिहरूको जीवनमा के भयो थाहा छ तपाईँलाई? परमेश्वरले बाटो बनाउनु भयो। हालेलुया। आज तपाईँ कोरोनाको भाइरसको कारणले गर्दाखेरि हो तपाईँ यता न उताको भइरहनु भएको छ होला, तपाईँ मेरो जीवन त यत्तिकै अडिने छ होला, मेरो जीवन अगाडि बढ्दैन होला। तर आज परमेश्वर तपाईँलाई के भन्दै हुनुहुन्छ? त्यो आवाज खेलाउने होइन, त्यो आवाज अब मनमा गुनगुनाउने होइन। हो परमेश्वरको वचनबाट आउने आवाज जसले तपाईँलाई आशा दिन्छ, जसले तपाईँलाई हो परमेश्वरको वचनबाट, परमेश्वरको वचनले तपाईँलाई हो निर्माण गर्ने काम गर्ने गर्दछ। त्यो परमेश्वरको वचनलाई चाहिँ तपाईँले आफ्नो हृदयमा खेलाउन थाल्नुहोस्। मैले एक समय प्रचार गरेको थिएँ हाम्रो मण्डलीमा है, यो घटना चाहिँ हामी देख्दछौँ मर्कुस 5 अध्यायमा, जहाँ चाहिँ बाइबलले भन्दछ एउटा रगत बग्ने स्त्रीको कहानी छ है। यो स्त्रीको हालत कस्तो भएको थियो होला? 12 वर्षदेखि रगत बगेको अवस्था, कुनै किसिमको पनि त्यहाँ उपाय छैन। तर मलाई मन परेको कुरो चाहिँ एक दिन यो स्त्रीले यीशुको बारेमा सुन्यो। त तपाईँले देख्नुहुन्छ भने नि यो स्त्रीको कानमा नि धेरै आवाज आयो, तर कुनै आवाजले पनि यो स्त्रीको जीवनलाई बदलेन। आज तपाईँ पनि विभिन्न आवाज सुन्दै हुनुहुन्छ होला, तर परमेश्वरको वचनबाट आउने आवाजले मात्रै तपाईँको जीवनलाई परिवर्तन गर्छ। मलाई थाहा छैन यो वचन हेर्दै गर्दै गर्दाखेरि तपाईँलाई कस्तो हुन्छ, तर म चाहिँ मेरो अवस्थाको आवाजले मलाई कन्ट्रोल गर्नेवाला छैन। अब मलाई कोरोनाको भाइरसको त्यो आवाजले मलाई कन्ट्रोल गर्नेवाला छैन, मलाई चाहिँ परमेश्वरको वचनको आवाजले कन्ट्रोल गर्नेवाला छ। हालेलुया, हालेलुया। तर कसरी यो आवाजले कन्ट्रोल गर्छ थाहा छ तपाईँलाई? एक दिन यो स्त्रीले यीशुको बारेमा सुन्यो, जसै यीशुको बारेमा सुन्यो, रगत बगिरहेको छ, सामर्थ्य छैन, शक्ति छैन, केही अवस्था ऊ अगाडि जान सक्ने अवस्था पनि छैन। तर मलाई मन परेको कुरो चाहिँ नि तपाईँले बाइबलमा पढ्नुहुँदछ भने नि सुन्नुहोस् है, मर्कुस 5 अध्यायको 28 पदमा भन्दछ, किनकि त्यसले आफ्नो मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। हालेलुया। हेर्नुहोस् है, मानिसहरूको भिड छ, हेर्नुहोस् है, मानिसहरूको कोलाहल छ, यीशुलाई सो भिडले घेरेर राखेको छ, ऊ जान सक्ने अवस्था छैन त्यहाँ। हो कुनै किसिमको एन्ट्रेन्स पोइन्ट छैन त्यो समयमा। हो रगत बग्ने स्त्रीलाई कुनै पुरुषलाई छुनका लागि दिँदैन थियो, तर यो स्त्रीलाई यति आफ्नो चङ्गाई चाहिएको थियो नि, उसले त्यहाँको नर्म्स, त्यहाँको गर्नै नहुने कुरोलाई चाहिँ पार गरेर उसले के गर्यो, यीशुको वस्त्रलाई छोयो। तर मलाई मजा लागेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यो स्त्रीले नि कसरी यीशुलाई छुनु सके थाहा छ? कसरी यो स्त्रीले चाहिँ हो त्यो भिडलाई पनि छिचोलेर जान सके थाहा छ? किनभने यो स्त्रीले चाहिँ नि मनमा नै भनेकी थिए। एउटा अनुवाद छ, the passion translation भन्ने बाइबलले यसरी भन्छ, she kept saying to herself, आफैलाई भनेको भने गरे। के भने थाहा छ? हो म यीशुलाई छोएँ भने पनि म निको हुन्छु। मान्छेले उसलाई टेक्दैछ, मान्छेले उसलाई धक्का लगाउँदैछ, तर स्टिल उसले के भन्दैछ थाहा छ? मैले यीशुलाई छोएँ भने पनि, खमान खमान, मैले यीशुलाई छोएँ भने पनि म निको हुन्छु। भनेको भने भनेको भने भनेको भने भनेको भने। ओ अर्को भाषाले भन्यो भने उसको म बोल्ने सामर्थ्य छैन, उसकोमा केही सामर्थ्य छैन, तर उसले के गरे थाहा छ? भित्रबाट आवाज निकालेको निकाले गरे। के आवाज निकाल्यो? यीशुलाई मैले छोएँ भने पनि म के हुनेछु? निको हुनेछु। कुन चाहिँ आवाजले तपाईँलाई कन्ट्रोल गर्दैछ? यीशुको आवाज या परमेश्वरको आवाज? मलाई थाहा छैन, तर परमेश्वरको आवाजले तपाईँलाई कन्ट्रोल गरेको होस्। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, जसरी यो स्त्रीले नि यीशुको आवाजलाई, यीशुको वचन सुनिसकेको बादमा यो स्त्रीले यीशुको आवाज चाहिँ मनमा नै भनेको भने गर्यो। यो कोरोना भाइरसको समयमा पनि तपाईँ बाहिर नजानुहोस्। म मान्छु मानिसहरूको त्यो भाइरसहरू तपाईँमा नल्याउनुहोस्। तर कोही कोही बेला मान्छेलाई भाइरसले मार्नुभन्दा अगाडि नै मान्छे भाइरसको सोचाइले नै मान्छे मर्छ। तर आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, यो स्त्रीले जस्तै प्र्याक्टिस गर्नु। घरमा बस्दा पनि म यीशुको कोराले म निको भएको छु, यीशुको रगतले म चङ्गाई हुनेछु, यीशुको रगतले मलाई सुरक्षा दिनेछ, मेरो वंशमा कुनै किसिमको हानि हुने छैन, मेरो स्वास्थ्यमा कुनै किसिमको हानि हुने छैन। हो, म तपाईँलाई बताउन चाहँदछु, सुन्नुहोस् है, जसरी यो स्त्रीले नि भनेको भने गर्यो, भनेको भने गर्यो, म यीशुको वस्त्रलाई छोएँ भने पनि म निको हुन्छु, यीशुको वस्त्रलाई छोएँ भने पनि म निको हुन्छु, यीशुको वस्त्रलाई छोएँ भने मात्रै म निको हुन्छु, यीशुको वस्त्रलाई म छोएँ भने मात्रै पनि निको हुन्छु। यसरी नै तपाईँको घरमा भन्नुहोस्, यीशुको वस्त्र हो, यीशुको रगतले म निको हुँदछु, यीशुको रगतले मलाई सुरक्षा दिँदछ। जब तपाईँ बाइबलमा पढ्नु हुँदछ नि, सुन्नुहोस् है, हो के अरे, जब बाइबलमा पढ्नु हुँदछ नि, एउटा घटना छ जो मैले तपाईँले इजरायलीको बारेमा बताउँदै थिएँ। यो इजरायलीको बारेमा बताउँदाखेरि नि मलाई मजा लागेको कुरो चाहिँ के हो भन्दाखेरि, यो परमेश्वरले के भन्नुभयो, इजरायलीलाई के अरे मिश्र देशको दासत्वको बादबाट छुटकारा लिएर आउँदाखेरि परमेश्वरले के भन्नुभयो कि तिमीहरूले एउटा थुमालाई बलिदान गर्नु, त्यो थुमाको रगत चाहिँ के गर्नु तिमीहरूले आफ्नो दैलोको चौकसमा लगाइदिनु। चौकस भनेको के हो भन्दाखेरि सुन्नुहोस् है, चौकस तीनपट्टि लगाउन लाउनु भयो। अर्को भाषाले भन्यो भने मानिलिनुहोस् यो क्रस भयो, यो क्रस भयो भने क्रस यस्तो हुँदछ है, माथि एउटा चौकस, माथि चौकसमा लाउनु पर्ने, अनि यताको चौकसमा र यताको चौकसमा तपाईँले यसलाई कोर्नुहोस्, यो चाहिँ क्रस बनी पठाउँदछ। त्यतिखेर के भयो, यी व्यक्तिहरूको मृत्युको आत्माले छुन सकेन। के को कारणले? यिनीहरू स्मार्ट भएको कारणले गर्दाखेरि होइन, यिनीहरू परमेश्वरको लोक भएको कारणले गर्दाखेरि होइन, हो परमेश्वरको वचन भएको कारणले गर्दाखेरि होइन, हो यिनीहरू यहुदी परमेश्वरको लोक भएको चुनिएको वंशको कारणले होइन, यी व्यक्तिहरूलाई नै मृत्युको आत्माले छुन नसकेको छ नि एउटै कारण हो, थुमाको रगतले। हेलो hello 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 hello, थुमाको रगतले, हेर्नुहोस् है, थुमाको रगतले चाहिँ इजरायलीहरूलाई सुरक्षा गरेको छ, सुरक्षा गरेको छ। अब बाइबलले हामीलाई के भन्छ भने नि, यीशुको रगतले हाम्रो पापलाई धोएको छ, यीशुको रगतले तपाईँ र मेरो रोगहरूलाई चाहिँ निको पारेको छ। अब त्यो ब्लड चाहिँ, यीशुको रगत चाहिँ हामी हाम्रो जीवनमा लगायो भने नि यसले छुन सक्ने छैन हामीलाई, यसले हामीलाई विजय गर्न सक्ने छैन। यीशुको रगतले अब हामीलाई सुरक्षा दिनेछ। हो, अब म तपाईँलाई यो भन्दै गर्दाखेरि अब यीशुको रगतले मलाई सुरक्षा गर्छ भन्दैमा तपाईँ जताभावी ततै जान थाल्नुभयो, हो इन्फेक्टेड मानिसहरूसँग पनि हो तपाईँ सङ्गत गर्न लाग्नुभयो भने हो तपाईँलाई म आजको यो वचनबाट चुनौती दिन चाहन्छु, चेतावनी पनि दिन चाहन्छु, त्यस्तो नगर्नुहोस्। यीशु ख्रीष्टले एक समय के भन्नुभयो थाहा छ? परमेश्वरको वचनलाई, परमेश्वरलाई कहिले पनि जाँच नगर्नु, जाँच नगर्नु। तर मलाई मन परेको कुरो चाहिँ के हो भने नि, त्यो थुमाको रगतले कहाँ काम गरे थाहा छ? पवित्र जग्गामा होइन नि, मिश्र देशमा। कहाँ अरे? मिश्र देशमा। कहाँ अरे? मिश्र देशमा। कमन, फेरि कहाँ अरे? मिश्र देशमा, जो चाहिँ परमेश्वरको जग्गा पनि होइन। मिश्र देशलाई हामी कहाँ कोहीसँग तुलना गर्छौँ थाहा छ? बाइबलमा संसारसँग तुलना गर्छौँ। त्यो रगतले मिश्र देशमा त काम गर्यो भने नि, यीशुको रगतले नि आजको यो कोरोना भाइरसको समयमा पनि काम गर्छ। तर मेरो तपाईँलाई चुनौती छ कि त्यो रगतलाई तपाईँले अप्लाई गर्नुभएको छ। तपाईँ चाहे कुनै पनि देशको भूभागमा होस्, त्यो यीशुको रगतलाई लगाउनुहोस्। के गर्नुहोस् भने यीशुको रगतलाई लगाउनुहोस्। तपाईँलाई पनि विभिन्न आवाज आउँछ होला, जसरी मैले यहाँ तपाईँलाई भन्दै थिएँ यो रगत बग्ने स्त्रीको बारेमा। तर म तपाईँलाई बताउन चाहन्छु, यो स्त्रीको दुर्बलतामा पनि, यो स्त्रीको अशक्तपनमा पनि यो स्त्रीले नि यीशुको कुरोलाई आफ्नो कानमा ज्यादा ल्याएको छ। कोरोनाको कुरो सुन्दै गर्दाखेरि परमेश्वरको वचनको आवाजलाई धेरै सुन्नुहोस्। तपाईँ बिरामी हुनुहुन्छ भने पनि नि, यो स्त्री पनि बिरामी थियो नि होइन, तर यो स्त्री बिरामी हुँदै गर्दाखेरि पनि उसले कसको आवाजलाई सुनेको छ? यीशुको आवाजलाई सुनेको छ। तपाईँ आज बिरामी हुनुहुन्छ भने पनि यीशुको आवाजलाई सुन्नुहोस्, किनभने यीशुको आवाज तपाईँको कानमा आउने बित्तिकै नि म तपाईँलाई बताउन चाहँदछु, ओ हो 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 हो, मानिसहरू चङ्गाई हुन थाल्नेछन्, मानिसहरू निको हुन थाल्नेछन्, मानिसहरूको जीवनमा आशा पलाएर आउनेछ। आज जतिजनाले यो वचन हेर्दै हुनुहुन्छ, स्पेसली हाम्रो चर्चको हो सबै मण्डली परिवारलाई म तपाईँलाई आजको दिनमा यो कुरोलाई बताउन चाहन्छु। प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। प्रभुले उहाँको पुत्र तपाईँ र मेरो लागिलाई त्यतिकै पठाउनु भएन, आशिषहरू पठाउनु भयो। आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, परमेश्वरले त माया गर्नुहुन्छ हुन्छ, तर यो अवस्थामा पनि हामी मण्डलीका अगुवाहरू एक एक तपाईँलाई माया गर्दछौँ। तपाईँहरूको लागि निरन्तर प्रार्थना गरिरहेका छौँ। तपाईँ आज कोठामा सुन्दै हुनुहुन्छ, तपाईँको लिभिङ रुममा सुन्दै हुनुहुन्छ। सुन्दै गर्दाखेरि तपाईँले एउटा कुरामा धेरै जोड दिनुहोस्। मलाई थाहा छैन, यो आवाज तपाईँकोमा आउँदै गर्दाखेरि नि परमेश्वरको आवाजलाई सुन्ने बानी बसाल्नुहोस्। यो कान तपाईँ कसलाई दिँदै हुनुहुन्छ? मिडियालाई दिँदै हुनुहुन्छ कि? मान्छे सचेत नहुनु भनेको होइन, सचेत हुनुपर्छ। हामी कहाँ के हुँदैछ हेर्नुपर्छ, जानकारी लिनुहोस्, तर त्यो आवाजले तपाईँलाई कन्ट्रोल नगरेको होस्। जसरी यो स्त्रीले मनमा नै भने, हो म यीशुको वस्त्रलाई छोएँ भने मात्रै पनि म निको हुन्छु, यीशुको रगतले मलाई सुरक्षा दिनेछ, यीशुको वचनले मलाई सुरक्षा दिनेछ, यसो भन्न थाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई सबै कुरोबाट सुरक्षा दिन थाल्नुहुनेछ। यो अवस्थामा बोल्नु नहुने कुरो चाहिँ के हो थाहा छ? किनभने हामी हितोपदेश 18:21 के भन्छ? जीवन र मृत्युको शक्ति कहाँ छ? बोलीमा छ। बोलीमा के भने, मलाई परमेश्वरले कोरोनाबाट छुटकारा गराउनुहुनेछ, कोरोनाको सबै हो भाइरसहरूबाट मलाई छुटकारा गराउनुहुनेछ। मुखबाट बोलेको बोले गर्नुहोस्, बोलेको बोले गर्नुहोस्, बोलेको बोले गर्नुहोस्, बोलेको बोले गर्नुहोस्। तपाईँको लागिलाई परमेश्वरले जीवन राखिदिनु भएको छ, त्यो जीवनलाई प्राप्त गर्नुहोस्। म आशा गर्दछु तपाईँले यो थप एनाउन्समेन्ट सूचनाको भिडियोलाई पनि लगातार रूपमा हेर्नुहुनेछ। जय मसीह। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।